बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट म्यानेजमेन्टको रिस्क एन्ड रिटर्न च्याप्टरबाट मोडल क्वेसनमा सोधेको 15 मार्क्सको एनालाइटिकल एन्सर क्वेसनको बारेमा केही डिस्कस गरौँ। अब यो 15 मार्क्सको यो क्वेसनमा चाहिँ हामीलाई के इन्फर्मेसन दिएको छ भने मोली भन्ने एउटा इन्भेस्टर छ। त्यो इन्भेस्टरले चाहिँ डाइभर्सिफाइड पोर्टफोलियोमा लगानी गरेको रहेछ। उसले 20 डिफ्रेन्ट स्टक, 20वटा डिफ्रेन्ट स्टकको एउटा डाइभर्सिफाइड पोर्टफोलियो बनाएर रहेछ। त्यो डाइभर्सिफाइड पोर्टफोलियोमा चाहिँ उसले जम्मा जम्मी 82,500 फन्ड चाहिँ इन्भेस्ट गरेको रहेछ है। अब यो क्वेसनले के भनेको छ भने उसँग अलरेडी पुरानो 20वटा स्टकको डाइभर्सिफाइड पोर्टफोलियो छ। अब त्यो डाइभर्सिफाइड पोर्टफोलियोमा थप एउटा नयाँ स्टक वा नयाँ पोर्टफोलियो उसले एड गर्न खोज्दैछ। 20वटा स्टकमा फेरि उसले नयाँ स्टक वा नयाँ इन्भेस्टमेन्ट एड गर्न खोज्दैछ। अनि यो क्वेसनले चाहिँ के भनेको छ भने उसले त्यो आफ्नो पोर्टफोलियोमा चाहिँ एक्स र why, x both एक्सको पनि र बोथ वाइको पनि 50वटा सेयर चाहिँ एडिसन गर्न खोज्दैछ उसको डाइभर्सिफाइड पोर्टफोलियोमा। उसँग अलरेडी 20वटा स्टकको डाइभर्सिफाइड पोर्टफोलियो छ। अब त्यो पोर्टफोलियोमा उसले एक्स र वाइ मध्ये एउटा पोर्टफोलियो उसले एड गर्न खोज्दैछ है। अब यो एक्स र वाइ मध्ये जम्मा जम्मी 50 सेयरको नयाँ पोर्टफोलियो उसले एड गर्न खोज्दैछ है। अब यो क्वेसनले के सोधेको छ भने एक्स र वाइ मध्ये कुन चाहिँ यो मोली भन्ने इन्भेस्टरलाई चाहिँ चुज गर्दा राम्रो हुन्छ, कुन चाहिँले चाहिँ बेटर रिस्क डाइभर्सिफाई गर्छ भनेर हामीलाई यहाँ यो क्वेसनले हामीलाई त्यो प्रब्लम हामीलाई सोधेको छ है। अब यहाँ हेर्दै जाउँ, यहाँ हामीलाई 2004, 5, 6, 7, 8, 5 वर्षको हिस्टोरिकल रिटर्न दिएको छ। यो क्वेसन चाहिँ यसमा प्रोबेबिलिटी नदिए हिसाबले चाहिँ यो हाम्रो लागि हिस्टोरिकल रेट अफ रिटर्न हो। हिस्टोरिकल रेट अफ रिटर्नलाई चाहिँ हामी एभरेज रेट अफ रिटर्न पनि भन्छौँ। के बुझ्नु पऱ्यो, यसमा प्रोबेबिलिटी दिएको छैन। प्रोबेबिलिटी नदिएपछि हाम्रो लागि यो के भयो, हिस्टोरिकल रेट अफ रिटर्न भयो। 5 वर्षको हामीलाई यहाँ स्टक एक्स र स्टक वाइको डिभिडेन्ड दिएको छ 5 वर्षसम्मको, अनि स्टक एक्सको बिगिनिङ भ्यालु P0 5 वर्षको दिएको छ र स्टक वाइको पनि बिगिनिङ भ्यालु 5 वर्षको दिएको छ। सँगसँगै स्टक वाइको पनि डिभिडेन्ड हामीलाई 5 वर्षको दिएको छ अनि बिगिनिङ भ्यालु पनि 5 वर्षको दिएको छ र एन्डिङ भ्यालु पनि हामीलाई 5 वर्षको दिएको छ। यही अनुसार हामीलाई ए नम्बरमा के सोधेको छ भने हामीलाई ए नम्बरमा चाहिँ holding period return of stock X and Y भनेर दिएको छ है। अरू क्वेसनमा चाहिँ हामीलाई रेट अफ रिटर्न पहिले दिएको हुन्थ्यो। अब यो क्वेसनमा चाहिँ हामीलाई रेट अफ रिटर्न दिएको छैन, रेट अफ रिटर्न हामीले निकाल्नुपर्छ है। अब रेट अफ रिटर्नको फर्मुला भनेको चाहिँ के हो त? Ending price minus beginning price plus dividend plus dividend and capital gain whole divided by beginning price है। अब त्यही अनुसार त्योलाई हामीले नोटेसनमा लेख्दा एन्डिङ प्राइसलाई हामीले P1 लेख्छौँ, बिगिनिङ प्राइसलाई P0 लेख्छौँ, सँग प्लस हामीले डिभिडेन्ड जोड्छौँ र होल डिभाइड बाई फेरि बिगिनिङ प्राइस भनेको P0ले भाग गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ हामीले P0मा बिगिनिङ प्राइस राख्नु पऱ्यो, एन्डिङमा P1 राख्नु पऱ्यो र डिभिडेन्ड हामीले त्यहाँ एड गर्नु पऱ्यो है। त्यो अनुसार यहाँ गरेर देखाइदिएको छु हेर्नु, 2004, 2005, 2006, 2007, 2008 प्रत्येक वर्षको स्टक वाइको पनि स्टक एक्सको पनि होल्डिङ पिरियड रिटर्न र प्रत्येक वर्षको स्टक वाइको पनि हामीले होल्डिङ पिरियड यहाँ क्यालकुलेट गऱ्यौँ। 2004 स्टक एक्सको 2004मा 20%, 2005मा 2.69, 2006मा 4%, 2007मा 21.25, 2008मा 19.26। त्यस्तै स्टक वाइको 2004मा 13.64, 2005मा 9.13, 2006मा 13.91, 2007मा 13.75 र 2008मा 9.60 आएको छ। मैले यहाँ क्लियरली गरेर देखाइदिएको छु। अब यो गर्दाखेरि चाहिँ हामी भ्यालु राख्न चाहिँ झुकिनु भएन। भ्यालु राख्न र क्यालकुलेट गर्दा चाहिँ हामी अलि विशेष ध्यान पुर्याएर गर्नुपर्ने हुन्छ। के बुझ्नुभयो? यो गर्नलाई सजिलो छ, तर गर्नलाई सजिलो भए तापनि हामीले यसमा भ्यालु राख्दा र क्यालकुलेट गर्दा चाहिँ एकदम ध्यान पुर्याएर गर्नुपर्छ। किनभने माथि नै हाम्रो एन्सर बिग्रियो भने अन्तिममा पनि अन्तिमसम्म हाम्रो एन्सर बिग्रिँदै जान्छ। त्यही भएर सुरुमै हाम्रो मिल्दै गयो भने अन्तिममा पनि मिल्दै जान्छ। मुख्य कुरो चाहिँ हामीले क्यालकुलेट गर्दा र भ्यालु राख्दाखेरि चाहिँ अलि सिन्सियरली गर्नु पर्यो, किनभने यो सजिलो छ र यो मिल्दाखेरि हामीलाई एक्जाममा 15 मार्क्स चाहिँ सजिलै आउँछ, तुलनात्मक र अरू च्याप्टरभन्दा सजिलो छ है। भनेपछि यो नम्बर हाम्रो एचपिआर सोधेपछि अनि यो नम्बरमा यसले हामीलाई के सोध्यो भने यो नम्बर हामीले expected return for each stock भनेपछि हामीले यहाँ रेट अफ रिटर्न निकाल्यौँ। त्यो प्रत्येक रेट अफ रिटर्नलाई हामीले मैले यहाँ छुट्टै गिभनमा छुट्टै एउटा टेबल बनाएर यहाँ फेरि टेबल बनाएर राखेको छु। जस्तै हामीले अघि क्यालकुलेट गरेको प्रत्येक रिटर्नलाई यहाँ छुट्टै छुट्टै एक्स र वाइको छुट्टै छुट्टै एउटा कोलम बनाएर मैले यहाँ राखेको छु। 2004देखि 2008सम्ममा 20, 2.69, 4, 21.25, 19.26 यो सबै भ्यालु अघि हामीले रेट अफ रिटर्नमा क्यालकुलेट गरेर यही भ्यालुलाई मैले यहाँ सारेको हुँ। अब यो क्वेसनले के सोध्यो भने एक्सपेक्टेड रेट अफ रिटर्न भनेपछि अब यो हाम्रो प्रोबेबिलिटी नभएको कारणले गर्दा चाहिँ यो सबै रिटर्नलाई हामीले जोडेर डिभाइड बाई त्यसलाई चाहिँ हामीले एनले भाग गर्नुपर्छ। के बुझ्नु पर्यो रे? के बुझ्नु पर्यो? यो प्रोबेबिलिटी नदिएको केसमा चाहिँ एभरेज रेट अफ रिटर्न निकाल्दा चाहिँ हामीले प्रत्येक रिटर्नलाई जोडेर त्यो रिटर्नलाई एनले भाग गर्नुपर्छ। एन भनेको चाहिँ हामीलाई जति वर्षको रिटर्न दिएको छ त्यति नै हाम्रो लागि एन हुन्छ। अब यहाँ हामीलाई 5 वर्षको रिटर्न दिएको हिसाबले हाम्रो लागि एन चाहिँ कति हुन्छ? 5 वर्ष हुन्छ। यहाँ देख्नुहोस्, यहाँ हेर्नुहोस्, आरएक्स भनेर 5 वर्षको जोड्दा हाम्रो 67.2 आयो अनि आरवाई भनेर समेसन आरवाई हामीले 5 वर्षको जोड्दा 60.03 आयो। र त्यही अनुसार हामीले expected return of stock X निकाल्दा जस्तै हामीले प्रोबेबिलिटी हुँदा चाहिँ इआरएक्स भनेर लेख्थ्यौँ, यहाँ प्रोबेबिलिटी नभएको कारणले चाहिँ हामीले आरआरएक्स भनेर लेख्छौँ। नोटेसनमा के बुझ्नुभयो? प्रोबेबिलिटी हुँदा चाहिँ हाम्रो इआरएक्स हुन्छ अनि प्रोबेबिलिटी नभई एभरेज हुँदाखेरि चाहिँ आरआरएक्स हुन्छ। अनि यो एभरेज, यसमा प्रोबेबिलिटी नभएको कारणले यो एभरेज हो, यसमा हामीले आरएक्स आरआरएक्स गरेर नोटेसन राख्नु पऱ्यो। Equals to summation RX by N गर्दाखेरि हाम्रो एन चाहिँ 2004देखि 2008सम्म 5 हुन्छ। त्यो हुँदाखेरि यहाँ क्लियरली देख्न सक्नुहुन्छ आरबार एक्स हाम्रो 13.44% आयो र आरबार वाई हाम्रो 12.01% आयो। यसरी गर्दा हाम्रो ए नम्बरको क्वेसन सकियो। र बी नम्बरको क्वेसनमा चाहिँ हामीलाई स्टक एक्स र स्टक वाईको इन्डिभिजुअल्ली स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन निकाल्न सोधेको छ। अब त्यही अनुसार हामीले 2004देखि 2008सम्म मैले यहाँ टेबल बनाएको देख्न सक्नुहुन्छ। अनि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दा चाहिँ हामीले के गर्नुपर्छ भने माथिको रिटर्न, प्रत्येक रिटर्न आरएक्सले प्रत्येक आरएक्सको रिटर्नलाई आरबार एक्समा घटाउनुपर्छ। के बुझ्नु पर्यो? प्रत्येक यो आरएक्समा भएको प्रत्येक इन्डिभिजुअल रिटर्नले, इन्डिभिजुअल रेट अफ रिटर्नले आरबार एक्सको रिटर्नसँग हामीले घटाउनु पर्यो। भन्नु खोजेको 20 माइनस 13.44 गर्नु पर्यो, 2.69 माइनस 13.44 गर्नु पर्यो, 4 माइनस 13.44 गर्नु पर्यो। भन्न खोजेको भनेको एक्सको हामीले आरबार एक्समै घटाउनु पर्यो, वाइको हामीले आरबार वाइमै घटाउनु पर्यो। यहाँ के फरक पार्नु भएन भने, यहाँ के मिस्टेक गर्नु भएन भने हामीले एक्सको चाहिँ वाइमा घटायौँ भने हाम्रो यो बिग्रिन्छ। एक्सको हामीले एक्समै घटाउनु पर्यो, आरएक्स माइनस आरबार एक्सै गर्नु पर्यो, RY minus RY R bar Y गर्नु पर्यो। यो माथि निकालेको प्रत्येक इन्डिभिजुअल रिटर्न चाहिँ हामीले आरबार एक्समा घटाउनु पर्यो र वाइको प्रत्येक इन्डिभिजुअल रिटर्नलाई हामीले आरबार वाइमा घटाउनु पर्यो। यहाँ देख्न सक्नुहुन्छ आरएक्सलाई मैले आरबार एक्समा घटाएर यहाँ प्रत्येक इयरको भ्यालु लेखेको छु। त्यस्तै आरवाईलाई आरबार वाइमा घटाएर मैले यहाँ प्रत्येक इयरको भ्यालु लेखेको छु। अनि हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्दा चाहिँ यो आरएक्स माइनस आरबार एक्सलाई स्क्वायर गर्नुपर्छ, RY minus RY R bar वाइलाई square गर्नुपर्छ। त्यो स्क्वायर गर्दा त्यो समेसन हाम्रो आयो आरएक्स माइनस आरबार एक्सको होल स्क्वायर गर्दा 342.5782 र आरवाई माइनस आरबार वाइको गर्दा हाम्रो कति आयो 23.397 आउँदाखेरि अब स्ट्यान्डर्ड डेभिएसन अफ एक्सको फर्मुला भनेको चाहिँ यो एभरेज भएको कारणले गर्दाखेरि चाहिँ प्रोबेबिलिटी हुँदा चाहिँ summation RX minus ERX into PI हुन्छ भने यो चाहिँ एभरेज भएको हिसाबले चाहिँ हाम्रो यसको फर्मुला भनेको summation RX minus R bar X whole square whole divide by N minus one गर्नु पऱ्यो। यो एन माइनस वान चाहिँ हामीले किन गरेको, यो एभरेज भएर एन भनेको 5, 5 माइनस 1 गरेर यहाँ हाम्रो समेसन राख्दाखेरि हाम्रो एक्सको स्ट्यान्डर्ड डेभिएसन कति आयो, 9.25 आयो, 25% आयो। त्यस्तै हाम्रो वाइको पनि स्ट्यान्डर्ड डेभिएसन त्यही अनुसार क्यालकुलेट गर्दा हाम्रो वाइको पनि स्ट्यान्डर्ड डेभिएसन कति आयो, RY minus R summation RY minus RY R bar वाइको whole square whole divide by N minus one। अघि हामीले उतापट्टि क्यालकुलेट गर्दाखेरि 23.397 आयो। त्यो हुँदाखेरि हाम्रो स्ट्यान्डर्ड डेभिएसन why भनेको 2.42% है। अनि अर्को coefficient of variation of stock X and Y सोधेपछि अब कोफिसियन्ट अफ भेरिएसनको फर्मुला भनेको चाहिँ माथि स्ट्यान्डर्ड डेभिएसन हुन्छ, तल एक्सपेक्टेड रिटर्न वा एभरेज रिटर्न हुन्छ। के हुन्छ अरे फर्मुलामा? माथि स्ट्यान्डर्ड डेभिएसन हुन्छ, तल एभरेज वा एक्सपेक्टेड रिटर्न हुन्छ। त्यही अनुसार हाम्रो यो standard deviation x whole divide by R bar x र standard deviation y whole divide by R bar y गर्दाखेरि हाम्रो कोफिसियन्ट अफ भेरिएसन स्टक एक्सको 0.669 आयो भने coefficient of variation of stock वाइको चाहिँ हाम्रो 0.20 आयो। र सी नम्बरमा हामीलाई के सोधेको छ भने इभ्यालुएट रिस्क एन्ड रिटर्न है। अब रिस्क एन्ड रिटर्न इभ्यालुएट गर्दाखेरि चाहिँ रिस्क हाम्रो स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसनले मेजर गर्छ। रिस्क हाम्रो केले मेजर गर्छ? स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसनले मेजर गर्छ। जति धेरै स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन बढी भयो त्यति नै स्टक रिस्की हुन्छ। जति धेरै स्ट्यान्डर्ड डेभिएसन बढी र कोफिसियन्ट अफ भेरिएसन कम भयो त्यति नै स्टक लेस रिस्की हुन्छ है। अब यहाँ क्यालकुलेट गर्दा चाहिँ के भयो भन्दा स्टक एक्सको एक्सपेक्टेड रिटर्न पनि बढी छ र स्टक एक्सको स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन पनि बढी छ। के बुझ्नुभयो? स्टक एक्सको चाहिँ एक्सपेक्टेड रिटर्न पनि हायर छ र स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसन पनि स्टक एक्सकै बढी छ स्टक वाइको भन्दा। त्यस कारणले यहाँ स्ट्यान्डर्ड डेभिएसन बढी भएको कारणले, कोफिसियन्ट अफ भेरिएसन बढी भएको कारणले स्टक एक्स स्टक why भन्दा स्टक एक्स रिस्की देखियो। रिस्क के बुझ्नुभयो? स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएन्स बढी आएको कारणले गर्दा चाहिँ स्टक why भन्दा स्टक एक्स रिस्की देखियो। अब यसले which stock is preferable भनेर सोद्धाखेरि चाहिँ यसमा दुईवटा पोइन्ट अफ भ्यू हुन्छ है। कोही इन्भेस्टरहरू रिस्क एभर्टर पनि हुन्छ, कोही इन्भेस्टरहरू रिस्क सिकर हुन्छन् है। अब रिस्क सिकर भनेको रिस्क लिने खालको इन्भेस्टर अनि रिस्क एभर्टर भनेको रिस्क नलिने खालको इन्भेस्टर। अब फाइनेन्सले के भन्छ? हाई रिस्क हाई रिटर्न भनेको छ। अब माथि पनि के देख्नुभयो? स्टक एक्सको रिटर्न पनि बढी छ, स्ट्यान्डर्ड डेभिएसन पनि बढी छ, हाई रिस्क हाई रिटर्न भयो। तर फाइनेन्सले के पनि भन्छ भने मोस्ट अफ the investor चाहिँ के हुन्छन्? रिस्क एभर्टर हुन्छन्। हाई रिस्क हाई रिटर्न भए तापनि most of the risk investor risk नलिने खालका हुन्छन्, त्यसलाई हामी रिस्क एभर्टर भन्छौँ। रिस्क एभर्टर भएको कारणले चाहिँ इन्भेस्टरले स्टक वाइलाई प्रिफर गर्छन्, किनभने यसको कोफिसियन्ट अफ भेरिएसन र स्ट्यान्डर्ड डेभिएसन कम आएको छ। त्यसकारण यो स्टक why स्टक एक्सभन्दा हाइली प्रिफरेबल छ, किनभने स्टक एक्सभन्दा स्टक why lace risky छ। अब यसमा हामीले रिस्क सिकरको पोइन्ट अफ भ्यूबाट लेख्न पनि मिल्छ। अब रिस्क सिकरको पोइन्ट अफ भ्यूबाट लेख्यो भने चाहिँ हामीले स्टक एक्स चुज गर्छौँ भनेर लेख्नु पऱ्यो है, किनभने त्यहाँ हाई रिस्क पनि छ, हाई रिटर्न पनि छ है। अब हामीले चाहिँ प्रायः चाहिँ रिस्क एभर्टरको पोइन्ट अफ भ्यूबाट लेख्छौँ है। अनि डी नम्बरमा हामीलाई के सोधेको छ, अनि तिमीहरू चाहिँ मोलीलाई कुन चाहिँ स्टक चुज गर्नलाई चाहिँ एउटा चाहिँ रेकमेन्डेसन गर्छौ भनेर सोधेको छ। के अरे हामीले चाहिँ त्यो मोलीलाई उसको 20वटा स्टकको अलरेडी भएको पोर्टफोलियोमा कुन चाहिँ नयाँ स्टक एड गर्नलाई चाहिँ हामीले रेकमेन्डेसन दिन्छौँ भन्दा हामी चाहिँ कस्तो खालको इन्भेस्टर, हामी रिस्क सिकर इन्भेस्टर हो भने चाहिँ हामीले स्टक एक्सलाई एड गर भनेर रेकमेन्डेसन दिन्छौँ भने हामी रिस्क एभर्स इन्भेस्टर छ भने हामीले चाहिँ मोलीलाई स्टक why choose add गर भनेर रेकमेन्डेसन दिन्छौँ। अब प्रायः जसो चाहिँ हामीले रिस्क एभर्टर वा रिस्क नलिने खालको पोइन्ट अफ भ्यूबाट चाहिँ डिसिजन दिने भए हिसाबले चाहिँ हामीले चाहिँ मोलीलाई चाहिँ स्टक why चाहिँ पोर्टफोलियोमा एड गर भनेर रिकमेन्डेसन दिन्छौँ। मैले के लेखेको छु, as a risk averse investor I recommend Molly to add stock Y in her portfolio due to low risk, i.e. due to low coefficient of variation. हामीले डिसिजन चाहिँ प्राय के को आधारमा दिन्छौँ? रिस्क एभर्स इन्भेस्टरको आधारमा दिन्छौँ र रिस्क एभर्स इन्भेस्टरको आधारमा हामीले मोलीलाई चाहिँ स्टक why चाहिँ पोर्टफोलियोमा एड गर भनेर हामीले के गर्छौँ, डिसिजन रेकमेन्ड गर्छौँ। यति गर्दा हाम्रो यो मोडल क्वेसन सकियो।